दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 30 गते आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपालका राजनीतिक दलहरू कुन टुटे, कुन फुटे, कुन जुटे, यसबारेमा जानकारी। अहिलेसम्म कतिवटा निर्वाचन आयोगमा नयाँ दल दर्ता गरे। आजको समाचारमा दुर्गा प्रसाईको दल दर्ताको पनि निर्णय भएको छ, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। सुशीला कार्की नेतृत्वको सरकारले किन भ्रष्टाचारीहरूलाई पक्राउ गर्न सकेन, यो आम जनताको प्रश्न हो। साथै प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण बुझाए तर सार्वजनिक भने किन गरेनन्, यसबारेमा पनि पूरा विवरण आजको समाचारमा रहनेछ। नेकपा एमाले महाधिवेशन प्रतिनिधि चयनमा लफडा निश्चित। नेकपा एमाले प्रदर्शनमा संसदको गर्जन, बादल रविसँग जुधे शक्ति कति, सबै अट्ने सबै खट्ने मार्गचित्र रोक्ने प्रयासले पार्टीमा असन्तुष्ट बढेको डा तोसीमा कार्कीको भनाई। नेतृत्वले बुद्धि नपुर्याए अब राजसभाबाट अरू नेता पनि बाहिरिन्छन्। धर्मराउँदै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने जेलमा, असन्तुष्ट नेताहरूको धमाधम विद्रोह, पार्टी ट्याग्ने क्रम जारी। 77वटै जिल्लामा हजारौं नेकपा एमाले कार्यकर्ता जुर्मुराए। फागुन 21 गतिको निर्वाचनलाई विफल बनाउने गरी नेकपा एमालेको खिसी टिउरी। देउबा सिंगापुरबाट फर्केको भोलिपल्टै बानेश्वरमा 6 भाइको सामूहिक भेला, के छ त कार्ययोजना, यसबारेमा पनि विशेष अपडेट। डाबाबुरम भट्टराई भन्छन् सबैले गम्भीर आत्मसमीक्षा गरौँ, नत्र इतिहासले कसैलाई क्षमा गर्ने छैन। फागुन 21 निर्वाचन दल दर्ताको प्रमाणपत्र लिने समय आज सकिँदै दल दर्ताको प्रमाणपत्र नलिएकाले आज अन्तिम दिन लिँदै। निर्वाचन सुरक्षा चुनौती बढेपछि गृहमन्त्रीद्वारा केन्द्रीय सुरक्षा समितिको आकस्मिक रूपमा बैठक बोलाए। सिंगापुरबाट फर्केका देउबाले के सन्देश दिँदैछन् त? ओली भन्छन् चुनावबाट भाग्दैनौँ भनेर नेकपा एमाले लुते कुरा गरिराख्नुपर्छ र बालेन, रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङ, सुमना श्रेष्ठ, सागर ढकाल एक ठाउँमा आउनुहोस्, सुधन गुरुङको आह्वान। बालेन, रवि र हर्क साम्पाङ मिल्न सम्भव होला? सरकार छाड्दै कुलमान घिसिङ पार्टी एकताका लागि राजसभासँग संवाद। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्की सहित मन्त्री परिषदका 8 जना सदस्यले सम्पत्ति विवरण बुझाएका छन् तर सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा, शिक्षा मन्त्री महावीर पुन, कृषि मन्त्री मदन प्रसाद परिवार र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले सम्पत्ति विवरण बुझाएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुधा गौतमको सम्पत्ति विवरण प्राप्त हुन बाँकी रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। खरेल 6 असोज 2082 मन्त्री भएका हुन्। उनी मन्त्री भएको 56 दिन असोजमा 26 दिन र कार्तिकको 30 दिन भयो। सुधा शर्मा 9 कार्तिकमा मन्त्री बनेकी हुन्। सम्पत्ति विवरण बुझाए पनि प्रधानमन्त्री र मन्त्रीहरूको विवरण सार्वजनिक भने भएको छैन। नेपालमा 2048 सालपछि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक हुन थालेको हो। पञ्चायतकालमा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यास थिएन। 2046 सालका बहुदलीय व्यवस्था पुनर्बहाली भएपछि सार्वजनिक पद धारणा गरेका व्यक्तिको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने आवाज उठेको हो। 2048 सालको आमचुनावपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको तत्कालीन सरकारले प्रधानमन्त्री र मन्त्रीले पद बहाल गरेको 15 दिनभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने निर्णय गरेको थियो। त्यसयता नेपालमा प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने चलन चल्दै आएको छ। त्यसपछि 2051को चुनावपछिको सरकारमा रहेका मन्त्रीहरूले समेत सम्पत्ति सार्वजनिक गरेका थिए। त्यसबेला सरकारी सञ्चार माध्यमबाट सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। 23 र 24 गतेको जेनजी आन्दोलनले विस्थापित गरेको केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकार भने यो विषयमा मौन थियो। उक्त सरकारका कुनै पनि मन्त्री र स्वयं प्रधानमन्त्रीले समेत सम्पत्ति विवरण सार्वजनिक गरेका थिएनन्। 30 असार 2081मा ओली नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनबाट प्रधानमन्त्री बनेका थिए। विघटित प्रतिनिधि सभाका सबैभन्दा दुई ठूला दल काङ्ग्रेस र एमाले ओली नेतृत्वमा सरकार बनाउनु अगाडि सात बुँदे समझदारी गरेका थिए। विघटित प्रतिनिधि सभाका दुई ठूला दलले नै सरकार बनाउनुको कारण दिँदै सात बुँदे समझदारी पत्रको पहिलो बुँदामै भनिएको थियो, आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न।
राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्ने बाचासहित बनेको ओली नेतृत्वको 2/3 बहुमतको सरकारमा रहेका कुनै पनि मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गरेका थिएनन्। विगतका सरकार रहेका पात्र र प्रवृत्तिको विरोधमा जेनजी आन्दोलन उठेको थियो। भ्रष्टाचार नियन्त्रण र सुशासनको मागसहित भएको जेनजी आन्दोलनपछि कार्की नेतृत्वमा अन्तरिम सरकार बनेको हो। यस्तो सरकारका प्रधानमन्त्री र अधिकांश मन्त्रीहरूले समेत सम्पत्ति विवरण सार्वजनिक नगर्दा आलोचना हुन थालेको छ। सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी बाध्यता नभए पनि नैतिक विषय भएकाले आलोचना भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्र संस्थापन र इतर पक्ष सहमतिबाट झन्झन टाढा हुँदै गएको संकेत शनिबारको घटनाक्रमले देखाएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सहमति जुटाउन शनिबार ललितपुरको कुपन्डोल स्थित एक होटलमा पदाधिकारी तथा पूर्व पदाधिकारीहरूसँग अनौपचारिक छलफल गरे। त्यसबीच शनिबार नै नयाँ बानेश्वरमा संस्थापन पक्षका नेताहरूको छुट्टै बैठक बसेको थियो। बानेश्वर बैठकले चुनाव अघि नियमित वा विशेष कुनै पनि महाधिवेशन गर्न नसकिने निष्कर्ष निकालेको त्यहाँ सहभागी एक नेताले बताएका छन्। सभापति शेरबहादुर देउवा सिंगापुरबाट फर्केको दोस्रो दिन नै देउबा पक्षका 6 भाइ पूर्व पदाधिकारीले बानेश्वरमा संस्थापन पक्षको सामूहिक भेला डाकेका हुन्। यसमा चुनाव अघि महाधिवेशन माग गर्ने देउबा पक्षका 24 जना केन्द्रीय सदस्य उपस्थित थिएनन्। बानेश्वर बैठकमा सहभागी नेताका अनुसार अहिलेलाई पार्टीको सम्पूर्ण शक्ति चुनावमा केन्द्रित गरेर त्यसपछि महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउनु पर्ने निष्कर्षमा संस्थापन पक्ष पुगेको छ। यसबीच कार्यवाहक सभापति पूर्णबहादुर खड्काले देउबालाई भेटेर केन्द्रीय समितिमा उठेका विषयवस्तुबारे ब्रिफिङ गरिसकेको काङ्ग्रेसका एक पदाधिकारीले जानकारी दिएका छन्। कार्यवाहक सभापति खड्का र प्रवक्ता प्रकाश चरण महत शुक्रबार बेलुकी देउबा दम्पतिलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। सभापति देउबासँग कुराकानीपछि नै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दुवै पक्षका नेतासँग 1 to 1 छलफल गरेका छन्। संस्थापन र इतर पक्षबीच सहमति जुटाउने उद्देश्यले सुरु गरिएको यो अनौपचारिक 1 to 1 छलफलमा पनि संस्थापन पक्षका नेताले चुनाव अघि महाधिवेशन गर्न नसकिने पुरानै अडान दोहोऱ्याएका थिए। स्रोतका अनुसार शनिबार कुम्पडोलमा भएको कुराकानीमा पूर्व पदाधिकारीहरू विमलेन्द्र निधि र कृष्ण प्रसाद सिटोलाले अरू पार्टीको भन्दा नेपाली काङ्ग्रेसको अवस्था फरक रहेकाले अहिलेलाई महाधिवेशन भन्दा चुनावमै केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसमा फागुन 21 को चुनाव अघि नियमित र विशेष महाधिवेशन गर्ने कि चुनावपछि वैशाख मसन्तसम्म नियमित महाधिवेशन गर्ने भन्ने फरक फरक मत छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले चुनाव अघि नै नियमित वा विशेष महाधिवेशन गरेर जानुपर्ने अडान राख्दै आएका छन्। उनीहरूले शनिबार कार्यवाहक पूर्णबहादुर खड्कासँगको छलफलमा पनि नियमित महाधिवेशन नभई संविधान अनुसार विधान अनुसार विशेष महाधिवेशन भई छाड्ने बताएका थिए। नेता शेखर कोइराला पनि पुसभित्रै नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका छन्। सभापति शेरबहादुर देउवा पक्षका कतिपय पदाधिकारी तथा पूर्व पदाधिकारी भने पहिले चुनावमा होमिनुपर्ने र त्यसपछि मात्रै महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका छन्। चुनाव अघि गरिने महाधिवेशनले पार्टीको तल्ला संरचनासम्म मतभेद ल्याउने र त्यसले चुनावमा असर पार्ने उनीहरूको बुझाइ छ। महाधिवेशनको तिथि मिति विवादले नै गत असोज 28 गते सुरु केन्द्रीय समिति बैठक अहिलेसम्म निर्णयमा पुग्न सकेको रहेको छैन। खड्काले पटक पटक बैठक स्थगित गरी सहमतिको पहल गर्दै आएका छन्। यसका लागि सोमबार दिउँसो 2 बजे बैठक बसेको छ। केन्द्रीय समिति बैठकमा गत कार्तिक 18 गते महामन्त्री गगन थापाले पुस 16 गतेदेखि 19 गतेसम्म 15औं महाधिवेशन गर्न प्रस्ताव गरेका थिए। त्यो बेलासम्म क्रियाशील सदस्यता सबै टुङ्गाएर महाधिवेशन गर्न सकिने उनको भनाइ छ। करिब 9 लाख 9 लाख क्रियाशील सदस्य रहेको नेपाली काङ्ग्रेसमा अहिलेसम्म 6 लाख भन्दा बढीले सदस्यता नवीकरण गरिसकेका छन्। नयाँ क्रियाशील सदस्यता वितरणको काम भने सुरु भइसकेको छैन। क्रियाशील सदस्यता नवीकरणको विषय विवरण केन्द्रीय कार्यालयमा जिल्ला समितिहरूले पठाइसकेका छैनन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। जेनजी प्रतिनिधि सुदन गुरुङले युवा पुस्तालाई एकजुट बनाएर देश परिवर्तनको अभियान थाल्ने घोषणा गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, 7वटै प्रदेश, 77वटै जिल्ला, स्थानीय तह र वडा स्तरसम्म जेनजीको एकजुटता पूरा भइसकेको छ। अब हामी चाहन्छौँ अन्य सबै नेपाली पनि यो नेपाल परिवर्तन अभियानमा जोड्यौँ। हाम्रो देशलाई एउटा वैकल्पिक नागरिक शक्ति चाहिन्छ। राष्ट्र पार्टी प्रेमी होइन, देश प्रेमी नेपाली एकजुट हुनुपर्छ। उनले छिट्टै नै परिवर्तन चाहने सबै नेपालीलाई जोड्ने डिजिटल प्लेटफर्म सार्वजनिक गर्ने बताएका छन्। अब अभियानको दोस्रो चरण सुरु हुने र जनताले विश्वास गरेका सबै जिम्मेवार व्यक्तिलाई एउटै मञ्चमा ल्याउने उनले योजना बनाएका छन्। हामी नेपालका संयोजक समेत रहेका सुदन गुरुङले सार्वजनिक रूपमा हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, सुमना श्रेष्ठ र सागर ढकाल जस्तालाई समेत सँगै उभिन आग्रह गरेका छन्। उनले लेखेका छन्, हामी सबै नेपालीको एउटै चाहना छ, तपाईहरू सबै एकै ठाउँमा सँगै उभिनुहोस्। उनले यो अभियान गोर्खा मन्दिरबाट सुरु गर्ने घोषणा गरेका छन्। जसरी गोर्खाबाट एकताको यात्रा सुरु भएर नेपाल बनेको थियो, त्यही गोर्खा मन्दिरबाट आशीर्वाद लिएर हामी यो अभियान थाल्दैछौँ। राष्ट्रको हित र आगामी पुस्ताको भविष्यका लागि। यस्तो छ उनको फेसबुक स्ट्याटस। 7वटै प्रदेश, 77वटै जिल्ला, स्थानीय तह र वडा स्तरसम्म एकजुटता सम्पन्न भइसकेको छ। अब हामी चाहन्छौँ अन्य नेपालीहरू पनि यस नेपाल परिवर्तन अभियानमा जोडिनेछन्। साथै उनले पार्टी प्रेमी होइन देशप्रेमी नेपालीहरू एकजुट हुन जरुरी रहेको बताए। छिट्टै नै परिवर्तन चाहने सबै नेपालीलाई एकजुट गर्न हामी यसको डिजिटल प्लेटफर्म अब सार्वजनिक गर्छौँ र देशलाई नयाँ मार्गतर्फ लैजाने उनको भनाइ छ। हामी सम्पूर्ण नेपाली जनताको एउटा चाहना छ, तपाईहरू सबै एक ठाउँमा उभिए भइहाल्छ। जसरी गोर्खाबाट एकताको यात्रा सुरु भएर नेपाल बनेको हो, त्यही गोर्खा मन्दिरबाट हामी आशीर्वाद लिएर यो अभियान सुरु गर्नेछौँ। राष्ट्रको हितका लागि, आगामी पुस्ताको भविष्यका लागि अब सबै शक्तिहरू मिल्नुको विकल्प नभएको उनले बताएका छन्। हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, सुमना श्रेष्ठ, बालेन शाह अब एकजुट हुनुपर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले सरकार छाड्ने तयारी गरेका छन्। कुलमान घिसिङले आफू विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बोर्डमा सँगै रहेका पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर 25 कार्तिकमा दल दर्ता गरेका थिए। कैलालीका उपाध्यायलाई पार्टीको संयोजक बनाएर 51 सदस्यीय कमिटी बनाई निर्वाचन आयोगमा दल दर्ता गरे पनि प्रमाणपत्र भने प्राप्त भएको छैन। तर यसबीचमा विभिन्न दल, समूह र व्यक्तिसँग निरन्तर छलफलमा रहेका उक्त दलका नेताहरूले अब कुलमान घिसिङले चाँडै सरकार छाड्ने जानकारी दिएका छन्। पार्टीका केन्द्रीय सदस्य सञ्जीव भट्टराईका अनुसार यसबीचमा धेरै व्यक्ति र केही दलकै शीर्ष नेताहरू पनि जोडिन खोजिरहेका छन्, तर उनीहरू सबैले घिसिङले सरकार छाड्नुपर्ने शर्त अगाडि सारेका छन्। भट्टराईका अनुसार अब केही समयमै कुलमान घिसिङले सरकारको जिम्मेवारी छाडेर दलको नेतृत्वमा बस्ने भएका छन्। यो पार्टी कुलमान घिसिङकै हो, उहाँले नै अध्यक्ष गर्ने हो। अहिले प्राविधिक रूपले बस्न नमिलेर मात्रै हो, भट्टराईले नेपाली खबरसम्म भनेका छन्। उहाँसँगै पार्टीमा अवतरण हुने धेरैजना तयारी अवस्थामा बस्नु भएको छ। अब संवादमा रहेका दलका नेता, स्वतन्त्र व्यक्ति र केही अभियानमा जोडिएका साथीहरू उज्यालो नेपाल पार्टीमा समाहित हुने तयारीमा रहेका छन्। उनले केन्द्रीय सदस्य डा तारा जोशीको संयोजकत्वमा बढीमा 5 सदस्य हुने गरी संवाद समितिको बनाएको जानकारी दिएका छन्। यसअघि विभिन्न अनौपचारिक संवाद भइरहे पनि तिनलाई मूर्त रूप दिन र कुलमान घिसिङले नेतृत्व लिने बित्तिकै भटाभट पार्टीमा समावेशन गर्न यो संवाद समिति बनाइएको हो। यसका साथै पार्टीले ती सदस्यीय उम्मेद्वार छनौट समिति समेत बनाएको छ, जसमा केन्द्रीय सदस्यहरू तेजमान तामाङ, सञ्जीव भट्टराई र कुसुम घिमिरे छन्। यो समितिले प्रतिनिधि सभाका प्रत्यक्ष र समानुपातिक सूचीमा समावेश हुने उम्मेद्वारको छनौटको विधि बनाउनेछ। हामीले प्रारम्भिक छनौट मार्फत वा सार्वजनिक छविका आधारमा उम्मेद्वार बनाउने भन्ने बारे छलफल चलाइरहेका छौँ। केही दिनमा यसको पनि कार्यविधि टुङ्गिनेछ, भट्टराईले भनेका छन्। उनका अनुसार यो पार्टी मध्यमार्गी विचारधाराको पार्टी हो। स्वतन्त्र र वैकल्पिक विचार राख्ने व्यक्तिहरूलाई समेत समावेश गर्नुपर्ने भएको हुँदा फराकिलो विचार राख्नेहरूको थलोको रूपमा पार्टीलाई उभ्याउने सोच भएको उनले स्पष्ट पारेका छन्। भट्टराईका अनुसार संवाद समिति बन्नु पूर्व र बनिसके प्रस्ताव नै विभिन्न राजनीतिक भेटघाट तीव्र भएको र पार्टीमा जोडिनेहरूको संख्या बढिरहेको जानकारी दिएका छन्। उनले केही पार्टीमा सक्रिय रूपमा लागेका व्यक्तिहरू चाँडै जोडिने भन्दै वैकल्पिक राजनीतिको अभ्यास गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग पनि पार्टी एकता वा सहकार्य के हुन सक्छ भनेर गम्भीर छलफल भइरहेको उनले बताएका छन्। रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले विभिन्न व्यक्ति र समूहसँगको छलफल जारी रहेको बताए। उनले नेपाली खबरसँग कुराकानी गर्दै भने उनले कुलमान घिसिङ र उनको टिमसँग पनि राजनीतिक भेटघाट र छलफल अगाडि बढिरहेको बताएका छन्। वैकल्पिक विचार राख्ने सबैपछि एक ढिक्का भएर जानुपर्छ भन्ने सवालमा साथीहरूले छलफल चलाइराख्नु भएको छ। अहिले दर्ता भएका नयाँ दलहरूसँग समेत हामीले संवाद गरिराखेका छौँ। यतिखेर कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी बीच पार्टी एकताको गृह कार्य अगाडि बढेको बताइएको छ। फागुन 21 गतेको निर्वाचनमा वैकल्पिक शक्ति बनाउने गरी पार्टी एकताबारे अगाडि छलफल चलिरहेको कुलमान घिसिङ निकट स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आम निर्वाचन 2079मा अप्रत्याशित रूपमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले गहिरो सङ्कटमा फस्दै गएको छ। प्रमुख दलहरूलाई प्रश्न गर्दै उदाएको यो पार्टीका नेताहरू आफूले उठाएका प्रश्नहरूको जवाब दिन नसकी पलायन हुन थालेका छन्। गठन भएको 5 महिनामै प्रतिनिधि सभामा चौथो ठूलो शक्ति बनेर राजनीतिक तरङ्ग ल्याएको रासपा 4 वर्ष नपुग्दै गहिरो सङ्कटमा फसेको छ। पछिल्लो समय रासपा केन्द्रीय सचिवालय सदस्य सन्तोष परिवारले पार्टी छाडेका छन्। विघटित प्रतिनिधि सभामा पार्टीका पूर्व प्रमुख सचेतक समेत रहेका परिवार वैचारिक नेताका रूपमा चिनिन्थे। यसअघि असोज 29 गते रासोपाकी अर्की नेत्री एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि पार्टी छाडेकी थिइन्। श्रेष्ठ पनि रासोपामा वैचारिक एवं सक्रिय भूमिका निर्वाह गर्ने नेतृत्वका रूपमा स्थापित थिइन्। उनको अध्ययनशील व्यक्तित्व र संसद तथा संसदीय समितिमा गरिने तर्कहरूले नीतिगत तहमै अर्थ राख्ने गर्थे। सोमबार पार्टी छाडेका परिवारले पार्टीमा कसैप्रति लक्षित लान्छना भनी लगाएका छैनन्। उनले वैकल्पिक राजनीतिको स्थापनाका लागि निरन्तर वैचारिक बहस गरे पनि त्यसलाई स्थापित गर्न नसकेको टिप्पणी गरे। नेपाली समाजको चरित्र अनुसार पार्टी निर्माण गर्न नसकिएको प्रति दुःख व्यक्त गर्दै परियारले राजीनामा पत्रमा भनेका छन्, निरन्तर पार्टीमा विचारको बहस गरिरहँदा त्यसलाई स्थापित गर्न नसक्दा मैले आफ्नै कमी कमजोरीका रूपमा लिएको छु। नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसारको पार्टीको विचार निर्माण गर्न नसकिएकोमा पनि म दुखी छु। त्यसअघि पार्टी छाडेकी सुमना श्रेष्ठले भने पार्टी नेतृत्वप्रति गम्भीर प्रश्न उठाएकी छन्। श्रेष्ठले पार्टी छाडेपछि सामाजिक सञ्जाल फेसबुकमा प्रश्न गर्दै भनेकी थिइन्, तीन ठूला दलका टाउकेहरूलाई चोर औला देखाउँदै व्यक्तिवाद हाबी भयो भनेर बाँकी चारवटा औला आफैतिर फर्किन्छन् कि फर्किँदैनन् र त्यही प्रवृत्तिलाई मलजल गरेर पार्टीमा नयाँ केपी ओली, नयाँ शेरबहादुर देउवा र नयाँ प्रचण्ड बनाउन उद्रेत हुनु र त्यसैमा आफ्नो फाइदा देख्नु अवसरवाद हो कि होइन? उता रासोपाको वनस्थली चमती स्थित केन्द्रीय कार्यालय रहेको घरमा मालिक भरतमणि देवकोटाले पनि 18 कार्तिकमा पार्टी सदस्यता त्यागेका थिए। देवकोटा रासोपाका घरबेटी मात्र नभएर पार्टी अनुशासन आयोगका पूर्व प्रमुख समेत थिए। आफू वृद्ध भएकाले अब पार्टीमा सक्रिय भएर काम गर्ने अवस्था नरहेको उनको भनाइ छ। सन्तोष परिवार, सुमना श्रेष्ठ र भरतमणिले पार्टी छाड्दै गर्दा राखेका दृष्टिकोणले पार्टीलाई वैकल्पिक धारमा स्थापित गर्न प्रयत्न गरे तापनि सम्भावना नरहेको देखाएको छ, जसका कारण निष्कलङ्क व्यक्तिहरूलाई पार्टीमा स्वतःस्फूर्त रूपमा वैचारिक बहस गर्दै राजनीतिक गर्न अप्ठ्यारो हुँदा छाड्ने स्थिति बनेको राजनीतिक विश्लेषकहरूको टिप्पणी रहेको छ। मुख्य प्रश्न सभापति रवि लामिछानेतिरै छ। 2079 सालको निर्वाचनबाट रासोपा रवि लामिछानेको नेतृत्वमा एकाएक उदाएको थियो। रासोपा परम्परागत ठूला दलहरूलाई चुनौती दिँदै वैकल्पिक राजनीतिक धार स्थापना गर्ने गरी उदाएको हो। तर निर्वाचन प्रस्ताव पार्टी नेतृत्व लामिछाने जोडिएका नागरिकता राहदानीदेखि सहकारी ठगीसम्मको श्रृङ्खलाबद्ध प्रकरण बाहिर आए। पार्टी नेतृत्वमा श्रृङ्खलाबद्ध रूपमा राष्ट्रियतादेखि ठगीसम्मको प्रकरण जोडिएपछि त्यसैले पुरै पार्टीलाई निकै नैतिक सङ्कटमा पार्यो। पहिलोपटक उपप्रधान तथा गृहमन्त्री भइरहेका बेलामा लामिछाने पार्टी सभापति, मन्त्री र सांसद पदबाट मुक्त भएका थिए। 2079 माघ 13 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले उनको पुनः नेपालको नागरिकता प्राप्ति वैध नभएको फैसला सुनाएको थियो, जसका कारण लामिछानेले सबै पदीय जिम्मेवारी गुमाए। त्यस लगत्तै कानुनी प्रक्रिया पूरा गरेर नागरिकता लिन सफल भए। त्यसपछि पार्टी नेतृत्वको जिम्मेवारीमा फर्किए भने निर्वाचनमा उपनिर्वाचन मार्फत पुनः विजय भएर सांसद पदमा फर्किए। विपक्षी राजनीतिक विरुद्धबाट प्रहार भए पनि नागरिकता प्राप्त र पुनः विजयले रविमाथि उठेको राष्ट्रियता र कानुनी प्रश्नको जवाब सहज बनाइदियो। तर राजनीतिक जीवन अगाडि जोडिएको सहकारी ठगी प्रकरणले लामिछानेलाई छोडेन। गोर्खा मिडिया नेटवर्कको शेयर सदस्य र प्रबन्ध निर्देशकको रूपमा रहँदा विभिन्न 5वटा सहकारीबाट अवैध ढङ्गले ल्याएको रकमको विषयलाई लिएर गत वर्षको कार्तिकमा लामिछानेलाई प्रहरीले पक्राउ गर्यो। गत वर्षको कार्तिक 2 गते पार्टी कार्यालय वनस्थलीबाट पक्राउ परेपछि लामिछाने स्वयं र रासोपा निरन्तर क्षयीकरण हुँदै गएको छ। लामिछाने पक्राउ परिसके रासोपा सडक आन्दोलनमा होमियो, तर रविलाई जेलबाट छुटाउन भएको सडक आन्दोलन केही दिनमै निष्क्रिय बन्यो। सडक आन्दोलनले पार नलागेपछि रासोपा संसद अवरुद्धतिर लाग्यो। सभापति रवि लामिछानेलाई छुटाउने एजेन्डा बनाएर निरन्तर सदन अवरुद्ध गरे पनि सफलता हात पार्न सकेन। रासोपाको सडक र सदन आन्दोलन पूर्ण रूपले निष्प्रभावी बन्यो। रासोपा स्थापना कालदेखि नै नागरिकका मुद्दा भन्दा रवि लामिछानेलाई चोख्याउने मुद्दा मात्रैमा केन्द्रित रह्यो। यसले नेता तथा कार्यकर्ता पलायन तीव्र बनिरहेको छ। सुमना श्रेष्ठ, सन्तोष मात्रै नभई तोसीमा कार्की, निशा डाङ्गे, गणेश कार्की लगायतका नेताहरू समेत पार्टी परित्याग गर्ने तयारीमा रहेका छन्। नेतृत्वको विवादित छविकै कारण दिन प्रतिदिन पार्टी सङ्कटमा पर्दै जाँदा पनि सभापति रवि लामिछानेले अझै नेतृत्व छाडेका छैनन्। भदौ 23 र 24 गते भएको जेनजी विद्रोहले यति बेला मुलुकमा नयाँ राजनीतिक नेतृत्व र विचारकै जबरजस्त माग गरेको अवस्था छ। खास गरी जेनजी विद्रोहले सदाचार र पारदर्शिता सहितको नयाँ राज्य व्यवस्थापनको माग गरेको छ। जेनजी विद्रोह प्रस्ताव तत्कालीन कतिपय कम्युनिस्ट ध्रुवीकृत भएका छन् भने कतिपय विभाजित हुन पुगेका छन्। जेनजी विद्रोहले मुलुकमा एक प्रकारको राजनीतिक संक्रमण पैदा गरेको छ। मुलुकमा पैदा भएको नयाँ राजनीतिक शक्ति सन्तुलनमा रासोपा नेतृत्व लामिछाने जेलमा छन्। लामिछाने कुनै हालतमा पार्टी नेतृत्व छाड्न र हस्तान्तरण गर्न तयार नहुँदा रासोपाले एकपछि अर्को क्षति बेहोर्न बाध्य भएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेको जनप्रदर्शन कार्यक्रम अन्तर्गत देशभरका 77वटै जिल्लामा र्याली तथा आमसभा सम्पन्न भएको छ। 77वटै जिल्ला सदरमुकाममा भेला भएका नेकपा एमालेका लाखौं नेता कार्यकर्ताहरूले एकै स्वरले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै संविधान र लोकतन्त्रको रक्षाको लागि जस्तोसुकै बलिदानी दिन पनि आफूहरू पछाडि नपर्ने उद्घोष गरेका छन्। 77वटै जिल्लामा भएको यो कार्यक्रमलाई नेकपा एमाले आफ्नो शक्ति प्रदर्शनको रूपमा पनि लिएको छ। सबैजसो जिल्ला सदरमुकाममा र्याली प्रस्ताव सभाको आयोजना गरिएको थियो। ती कार्यक्रममा जिल्लादेखि केन्द्रसम्मका नेताहरूले सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा नेताहरूले भदौ 23 र 24 गतेपछि संविधानलाई च्यातेर जननिर्वाचित सरकार र संसदलाई भङ्ग गर्ने असंवैधानिक कार्य गरिएको भन्दै सो कार्य आफूहरूलाई मान्य नभएको बताएका थिए। उनीहरूले प्रतिनिधि सभा पुनर्स्थापना गरी जेनजीहरूको भावना अनुसार संविधान संशोधन गर्दै सर्वदलीय सर्वपक्षीय सरकार बनाएर नयाँ निर्वाचनमा जानुपर्नेमा जोड दिएका थिए। एमाले नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापना आफूहरूको बटम लाइन भएको र पुनर्स्थापना नहुँदासम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। प्राय सबैजसो जिल्लामा नेकपा एमालेका नेता कार्यकर्ताको उत्साहपूर्वक सहभागिता रहेको थियो। गृहनगर चितवनमा आयोजित आमसभालाई सम्बोधन गर्दै नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले 21 फागुनको निर्वाचन नौटंकी र हनी ट्र्याप भएको जिकिर गर्दै प्रमुख दलहरू त्यस्तो हनी ट्र्यापमा फस्न नहुने बताए। उपाध्यक्ष बादलले मुलुकलाई प्रतिक्रान्तितर्फ धकेल्ने खेललाई नेकपा एमाले परास्त पार्ने जवाब दिएका छन्। प्रतिनिधि सभाको पुनर्स्थापना अनिवार्य रहेको बताउँदै बादलले जननिर्वाचित संसदलाई भङ्ग गरेर संविधान र लोकतन्त्रलाई नामेट पार्न खोजेको भन्दै त्यसलाई नेकपा एमाले असफल पार्ने दृढता व्यक्त गरेका छन्। नेकपा एमाले यसअघि देशभरका वडाहरूदेखि पालिकाहरूसम्म पनि त्यस्तै खालको जनप्रदर्शन गरेको थियो। एमाले यस खाले जनप्रदर्शन मार्फत असंवैधानिक कदम सच्याउन समेत माग गर्दै आएको हो। एमाले प्रतिनिधि सभा पुनर्स्थापना र असंवैधानिक कदम सच्याउनका लागि यस खाले दबावमूलक र जागरणमूलक कार्यक्रमको आयोजना गरेको जनाएको छ। वर्तमान राजनीतिक अवस्था तथा सरकार गठनलाई प्रतिगामी षड्यन्त्रको संज्ञा दिएको एमाले यसअघि असंवैधानिक कदम विरुद्ध ओडा पारीका जिल्ला र राष्ट्रिय रूपमा जनप्रदर्शनका कार्यक्रम गर्ने गरी केन्द्रीय तहमा नै निर्णय गरेको थियो। सो निर्णय अनुसार यसअघि कार्तिक 22 गते देशका 6753वटै ओडामा ओडा भेला भइसकेका छन्। जनप्रदर्शनका तस्बिर, भिडियो र मुख्य विषयवस्तु हरेक सदस्यले सामाजिक सञ्जालमा सेयर गर्न सञ्चार माध्यमहरूमा पठाउन पार्टी महासचिव शङ्कर पोखरेलले निर्देशन दिँदै आइरहेका छन्। र यतिखेर उत्साहजनक रूपमा नेकपा एमालेको क्रेज अहिले पनि देखिएको छ, किनकि फागुन 21 गतेको निर्वाचनलाई पनि परीक्षण गर्नको लागि नेकपा एमाले यो जनप्रदर्शन गरेको हुनुपर्छ। त्यसैले ओलीले भन्छन् निर्वाचन हुँदै हुन्छ हुँदैन भनेर हामी डराउनु पर्ने अवस्था छैन। त्यसकारण पनि हामी निर्वाचनमा जान्छौँ जान्न भन्न हामी तत्काल हतारिनु हुँदैन। ओलीले पछिल्लो समयमा कुनै पनि हालतमा संसद पुनर्स्थापना भएरै छान्ने र गराएरै छान्ने दावी गर्दै आएका छन्। यो निर्वाचन हुन नसक्ने उनको भनाइ छ। केपी शर्मा ओलीले एमाले चुनावबाट नभाग्ने प्रश्न पारे। गुन्डुमा प्रेस चौतारीका नेताहरूसँगको छलफलमा उनले अहिले देशलाई शान्ति सुरक्षा चाहिएको बताए। ओलीले भने कतिपय साथीहरूले चुनावका लागि भाग्ने होइन, नेकपा एमाले भनेको सुनिन्छ नि, यो भनिरहनुपर्छ र देशको सबैभन्दा ठुलो सबैभन्दा मजबुत पार्टी चुनावबाट भाग्दैनौ डराउँदैनौ भनेर लुते कुरा गरिरहनुपर्छ र चुनाव भए हामी चुनाव गराउन चाहन्छौँ, तर यत्रो हतियार बाहिर यत्रा अपराधी बाहिर यस्तो असंवैधानिक सरकारसँग चुनाव गराउने के को हक छ र सबैका लागि देशका लागि विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापना हुनुपर्छ। उनले थपे समृद्धका कुरा पछि गरौँला, अहिले यो देशलाई शान्ति सुरक्षा चाहिएको छ, खै विधिको शासन। ओलीले नेकपा एमाले कोही कसैसँग नभाग्ने नडराउने भन्दै महाधिवेशन पनि गर्ने र जनप्रदर्शन पनि गर्ने बताएको छ।